आज म वास्तवमा भित्रैदेखि गौरवान्वित भएको महसुस गरेको छु। जब सागर शमशेरज्यू, प्रचण्डजीहरू म कहाँ आएर नेपाल कला परिषदको स्थापना कसरी भएको थियो, अहिले यसले कसरी अगाडि बढ्न प्रयत्न गरिराखेको छ र अहिले के कार्यक्रम गर्न खोजिरहेको छ बताउनु भयो, म धेरै नै प्रभावित भएँ। वास्तवमा कुनै पनि समाजको ऐना हो कला साहित्य। हाम्रो समाजको चेतना, संस्कृति, सभ्यताको एउटा अभिव्यक्ति यस मार्फत हुन्छ भने यसले हाम्रो पहिचानसहित हाम्रो इतिहासको पनि बोध गर्न सहयोग पुर्याउँछ। त्यस कारणले गर्दाखेरि नेपाल कला परिषद स्थापना भएदेखि जुन ढङ्गले नेपालका कलाकारहरूलाई आफ्नो कलाको पोटेन्सियालिटिज प्रस्फुटित गरेर कलामा अभिव्यक्ति गर्न प्रोत्साहन गरेको छ, प्रदर्शनीहरू गरेको छ र साथसाथै यसको अर्को पक्ष पनि के पनि रहेछ भने कलाकार र विज्ञहरू बसेर छलफल गर्ने, अन्तर्क्रिया गर्ने, यो पनि अत्यन्तै राम्रो पक्ष हो। यसले प्रदर्शनीहरू गर्ने, त्यस प्रकारको अन्तर्क्रिया गर्ने, प्रदर्शनी देशभित्र मात्रै नभएर कहिले बेजिङमा, कहिले दिल्लीमा, कहिले केरलामा पनि आयोजना गरेको रहेछ। आज अर्को त्यस्तै संस्था नेपाल हस्तकला महासङ्घको संयुक्त आयोजना जब हुन पुग्यो, यो अत्यन्तै हाम्रो लागि खुसीको कुरा हो। त्यसैले म नेपाल कला परिषदलाई र नेपाल हस्तकला महासङ्घलाई यस आयोजनाका निम्ति हार्दिक आभार तथा धन्यवाद प्रकट गर्न चाहन्छु र तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु यस आयोजनाका निम्ति र अहिलेसम्म गरेको कामका निम्ति। वास्तवमा म यहाँ लामो चर्चा गर्न चाहन्न, तर नेपाल धेरै कोणबाट गर्व गर्न सक्ने मुलुक हो र हामी त्यस्तो देशको नागरिक हौँ। यद्यपि अहिले केही समस्याहरू देखा परिराखेका छन्, विशेषतः राजनीतिमा देखा परेका केही समस्याहरू वा राजनीतिमा देखा परेको सांस्कृतिक स्तर, मूल्य मान्यताको स्खलनका केही समस्याहरू त हामीसँग छन्। त्यसले गर्दाखेरि नेपाली समाजको आजको राष्ट्रिय कार्यभार, सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिलाई फड्को मार्ने काममा केही धीमापन देखा परेको छ। हामीले राजनीतिलाई सफा गर्दै, राष्ट्रिय सहमति कायम गर्दै आजको राष्ट्रिय कार्यभार, सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिलाई अगाडि बढाउनु छ। तर त्यसको निम्ति हामीले पहिला हाम्रो नेपालप्रति र नेपाली हुनुमा गर्व गर्न सक्नुपर्छ। नेपाल विश्वको आफ्नै पहिचान भएको अन्तर्राष्ट्रिय पहिचान प्राप्त देश हो। सायद तपाईँ अहिले बुद्धको कुराकानी गर्नुहोस्, चाहे सगरमाथाका कुरा गर्नुहोस्, चाहे पशुपतिनाथको कुरा गर्नुहोस्, चाहे जनकपुरको कुराकानी गर्नुहोस्, हाम्रो कला संस्कृतिको कुराकानी गर्नुहोस्, जसले जे कुरा अभिव्यक्त गर्दैछ त्यो कुरा धेरै महत्त्वपूर्ण छ। हामी विश्वमा कहिल्यै कसैको प्रत्यक्ष उपनिवेश भएनौँ। सारा देशहरू साम्राज्यवाद उपनिवेशवादको शिकार हुँदा हाम्रो देश भने हाम्रा पुर्खाहरूका कारणले सधैँ स्वाधीन स्वतन्त्र रह्यो। त्यस्तो देशको नागरिक हौँ हामी। सुन्दरताको हिसाबले विश्वमै औँलामा गर्न सक्ने सुन्दरतम देशहरूमध्ये नेपाल पर्छ र यस प्रकारको विशेषतायुक्त नेपालमा एकचोटि भ्रमण गर्ने विदेशीहरूको एउटा इच्छा बाँकी रहन्छ, फेरि एकपटक नेपाल जाने। त्यस्तो देशका नागरिक हौँ हामी र विकासका सम्भावनाका दृष्टिकोणले पनि अत्यन्तै राम्रो हामीसँग पोटेन्सियालिटिज छ, नभएको होइन। एकैसाथ जलस्रोत, कृषि, पर्यटन, जडीबुटी, जनशक्ति, मानव शक्ति एकैसाथ देशहरूमा हुन गाह्रो छ। अरू देशहरूमा कहीँ खानेपानी छैन, सिँचाइको त कुरै छोड्नुहोस्, जलविद्युतको त कुरै छोड्नुहोस्, कहीँ एक गेडा खाद्यान्न उत्पादन हुँदैन, होइन। हाम्रो यहाँ राम्रोसँग गर्ने हो भने सबै प्रकारको अन्न उत्पादन हुन्छ र हामी निश्चित रूपमा त्यसलाई एक्सपोर्ट गर्ने ठाउँसम्म फेरि पुर्याउन सक्ने हालतमा छौँ।